तपाईँले आफ्नो जीवनमा कतिपल्ट यस्तो कुरालाई याद गर्नुभएको होला नि, त्यही बाटो हिँड्दै गर्दा अर्को व्यक्ति मर्यो भन्ने सुन्छ, अर्को व्यक्तिको जीवनमा ठुलो एक्सिडेन्ट भयो अरे भन्ने सुन्छ, अरूको जीवनमा एक प्रकारको अशान्ति भएको छ भन्ने सुन्छ, तर तपाईँ त्यही ठाउँमा, त्यही परिस्थिति, त्यही अवस्थाबाट भएर जाँदा नि तपाईँ सुरक्षित हुनुहुन्छ। के कारण? किनभने परमेश्वरले आफ्नो स्वर्गदूत तपाईँको सुरक्षाको निम्ति खटाउनु भएको छ, मेरो सुरक्षाको निम्ति खटाउनु भएको छ। त्यस कारणले संसारका मानिसहरू त्यो परिस्थितिमा अल्झिँदै गर्दा पनि तपाईँ अल्झिनुहुन्न। संसारका मानिस त्यो परिस्थितिबाट भएर जाँदै गर्दा उनीहरू दुखी हुन्छन्, निराश हुन्छन्, उनीहरू भयभीत हुन्छन्, तर तपाईँलाई त्यो कुनै पनि कुराले छुँदै छुँदैन भनेदेखि के भएको भनेर तपाईँ र मैले सोध्दै गर्दा त्यो चाहिँ परमेश्वरले आफ्नो सुरक्षा घेरा खडा गर्नुभएको हो भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्दछौँ। दोस्रो कुरा तपाईँले याद गर्ने हो भनेदेखि चाहिँ स्वर्गदूतहरू चाहिँ परमेश्वरको इच्छा अनुसार काम गर्छन् भन्ने कुरालाई हामीले जान्नुपर्दछ। स्वर्गदूत हाम्रो नोकर चाहिँ होइनन् मेरो प्रिय मित्र, तर हामीलाई सुरक्षा गर्ने, हामीलाई सहायता गर्नको निम्ति परमेश्वरले खडा गर्नुभएको व्यक्ति हुनुहुन्छ।